मक्सिर मसान्तभित्र राष्ट्रिय सभा र प्रतिनिधि सभाका उम्मेद्वार सिफारिस गर्न काङ्ग्रेसले गर्यो परिपत्र। तल्लो निकायबाट मक्सिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाका उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने काङ्ग्रेसको तयारी। काङ्ग्रेसले सामाजिक विसङ्गतिमा दोषी ठहरिएकालाई उम्मेद्वार नबनाउने, लेबी नबुझाउनेलाई चुनाव लड्नै नदिने लगायतका उम्मेद्वार बनाउन राख्यो 10 शर्त। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोलाए क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठक। बैठक आज बिहान 11 बजे पार्टी कार्यालय सानेपामा बस्ने। महाधिवेशनका लागि समय कम भएको, महाधिवेशन पुसमा सम्भव भएन भने निर्वाचनपछि हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। शेखर दाईसँग कुरा भइरहेको छ, दुई मध्ये एकजना सभापतिको उम्मेद्वार हुन्छौँ भन्दै शशाङ्क कोइरालाको पार्टी सभापतिमा उम्मेदवारी दिने राय प्रकट। मधेसका मुख्यमन्त्रीले विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान। विश्वासको मत लिनका लागि प्रदेशसभाको बैठक आज बिहान 8:30 बजे बस्ने। मधेस सरकार सम्बन्धी सर्वोच्चको फैसलाप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि। मुख्यमन्त्री यादव विरुद्धको रिटमा सर्वोच्चको आदेश संविधान विपरीत भएको भनाई व्यक्त। संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वासको मत लिने व्यवस्था गरेको भन्दै सर्वोच्चको आदेश संविधानसँग बाजिएको कुरा जिकिर। नेकपा एमाले प्रतिनिधि छनौट विवाद मिलाउने जिम्मा प्रदेश र जिल्ला इन्चार्जलाई। नेपालको राजनीतिक दलहरूले सत्य बोल्न नसक्ने हो भने नेपाली डिक्सनरीबाट सत्य शब्द झिक्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीप्रति केपी शर्मा ओलीको टिप्पणी। हिपोक्रेसीको कस्तो जमाना छ, अहो उज्यालो नेपाल सिम्बोल पनि चिम राख्ने, फ्युज गएको चिम। लुटिएका हतियार र भागेका कैदीबन्दीका कारण निर्वाचनलाई बिथोल्न नदिने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। लुम्बिनी विकास कोषको सदस्य सचिवमा दीपक श्रेष्ठ नियुक्त। धर्मको हेक्का राखी काम गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको समय 30 दिन थप गर्ने सरकारको निर्णय। सेनाकै एक महासेनानीको राजीनामा स्वीकृत, 3 जना सहायक रथीको पदावधि थप गर्ने। सरकार र दुर्गा प्रसाई बीच यही मक्सिर 22 गते वार्ता हुने प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले पठायो पत्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई धम्की दिने युवक बारे प्रहरीले थाल्यो अनुसन्धान। नेपाली कम्युनिस्ट पार्टी नेकपाले यही मक्सिर 20 गते जनकपुर धाममा एकताको सन्देश सभा गर्ने। सन्देश सभामा 40,000 बढीको 8वटै जिल्लाबाट सहभागिता रहने अनुमान। समानुपातिक निर्वाचन तालिका सार्वजनिक, पुस 13-14 मा बन्द सूची बुझाउनु पर्ने। धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा रहेको समसंस्कृति पार्टीको घोषणापत्र, मूल सिद्धान्त हर्कवाद, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्था, सबै नागरिकलाई अनिवार्य सैनिक तालिम गराइने। केशर महलमा कारको ठक्करबाट पैदल यात्रुको मृत्यु, मृतक अन्दाजी 30 वर्षका पुरुष रहेको र उनको पहिचान नखुलेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका एसपी नरेश राज सुवेदीको जानकारी। भारतमा बस दुर्घटना हुँदा 2 नेपाली सहित 3 जनाको मृत्यु, 24 जना गम्भीर घाइते। बुटोलबाट नेपाली यात्रु लिएर गएको बस बलरामपुरमा दुर्घटना भएको भारतीय सञ्चार माध्यममा उल्लेख। पर्सा प्रहरीद्वारा 1 क्विन्टल गाँजासहित 2 जना पक्राउ। पक्राउ पर्नेमा मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 8 का भीम स्याङतान चालक र मकवानपुर गढी गाउँपालिका 1 का 38 वर्षीय कुमार स्याङताङलाई पक्राउ गरिएको पर्सा प्रहरीका प्रवक्ता राजु कार्कीको जानकारी। व्यावसायिक कारोबार व्यक्तिगत खाताबाट नगर्न सहकारी विभागको निर्देशन। उच्च सुविधा भएका युरोपेली गन्तव्यमा कामदार पठाउन सरकारबाट अपरोध भएको म्यानपावर व्यवसायीको आरोप। वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित, पारदर्शी र स्वास्थ्य प्रतिस्पर्धामा आधारित बनाउनु पर्नेमा जोड दिँदै श्रमिकले पाउने सेवा शुल्कको उचित व्यवस्थापन र अनिवार्य लागत निर्धारणका लागि सरकारसँग माग पूरा नभए शान्तिपूर्ण धरना, सरकारवालासँग छलफल र व्यावसायिक भेलाबाट प्राप्त जनादेश अनुसार थप आन्दोलनका कार्यक्रमहरू तय गरिने चेतावनी। आगामी माघ महिनादेखि 5 लाख माथिको कारोबार बैंक मार्फत गर्नुपर्ने, औपचारिक प्रणालीलाई बढावा दिन र पारदर्शिता अभिवृद्धिका लागि नगद कारोबारको सीमा तोक्ने निर्णय भएको सरकारको जानकारी। शेयर बजार परिसूचक नेप्से 0.53 अङ्कले घटेर 2644.70 बिन्दुमा। शेयर बजारमा सामान्य गिरावट आएको दिन 6वटा कम्पनीको शेयरमा 10%ले वृद्धिपछि सकारात्मक सर्किट, कारोबार रकम भने सामान्य घट्यो। सालपा विकास बैंकको प्राथमिक सेयर आइपिओ मक्सिर 25 देखि खुल्ने, 25 मक्सिरमा खुल्ने आइपिओमा वैदेशिक रोजगारमा रहेकाले आवेदन दिन सक्ने। सुनको भाउ तोलामा 300 रुपियाँले घट्यो, 300 रुपियाँले घटेर तोलाको 2,53,300 रुपियाँमा सुनको कारोबार। अन्तर्राष्ट्रिय खबरमा बेलायतमा यौन दुराचारको अभियोगमा बेलायतको पिटरबरो बस्दै आएका 49 वर्षीय प्रमोद ढकाललाई 25 वर्षको जेल सजाय। ढकाललाई विगत 17 वर्षको अवधिमा भएका यौन दुराचार सम्बन्धी विभिन्न 25वटा अपराधमा अदालतको दोषी ठहर। त्यसक्रममा उनले 13 वर्ष मुनिका बालिकामाथि 5 पटक र 13 वर्षमाथिका बालिकामाथि 2 पटक बलात्कार गरेको र उनले 8 वर्ष उमेरकी नाबालिकालाई समेत बलात्कार गरेको अदालतको ठहर। भारतमा सरकारी कार्यालयको नाम परिवर्तन गरी सेवा तीर्थ राखियो। आफ्नो जेल क्षेत्रमा अवैध प्रवेश गरेका जापानी जहाज निष्कासन गरेको चीनको घोषणा। इन्डोनेसियामा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 600 नाग्यो, 450 बढी बेपत्ता, 5,70,000 मानिस बाढीबाट विस्थापित। खेल खबरमा नेपाल प्रिमियर लिग अन्तर्गत पाँचौं हारसँगै प्लेअफ दौडबाट बाहिरियो कर्णाली। त्यस्तै अर्को खेलमा नेपाल प्रिमियर लिगको पहिलो जितमा जनकपुर बोल्ट्स चितवन राइनोजलाई 6 विकेटले हरायो। नेपाल प्रिमियर लिग अन्तर्गतको अङ्क तालिकामा सुदूरपश्चिम रोयल्स शीर्ष स्थानमा, काठमाडौँ गोर्खाज दोस्रोमा, विराटनगर किङ्स तेस्रोमा र चितवन राइनोज चौथो स्थानमा। र नेपाल प्रिमियर लिग अन्तर्गत आज दिउँसो 4 बजे विराटनगर किङ्स र लुम्बिनी लायन्स खेल्दै।